नमस्कार, गुड मर्निङ। आज फेरि नयाँ बिहानी नयाँ कुराहरू लिएर म रेखा घिमिरे यहाँहरूसँग आएको छु। यहाँले पहिला पहिला मेरो गर्नुभयो अस्तिका प्राणायामहरू अनि योगासनहरू अवश्य गर्नुभयो होला भन्ने आश गर्दछु। नगरेको भए पनि केही छैन, सँगै बसेर फेरि गर्न सकिन्छ। It's never too late to begin exercise and be improving your health. हाम्रो कति केसेसहरूमा मेडिकल रिसर्चहरूमा के देखियो भनेदेखि कति बिरामी मान्छेहरूलाई पेटको समस्या होला, अरू कुराको समस्या होला, कलेजोको समस्या होला, फोक्सोको समस्या, अनेक समस्याहरू डक्टरहरूले डिल गरे। डिल गर्दा पनि अपरेसनै गरेर डिल गर्दा पनि मान्छेहरू ठिक भएनन्। अब के भयो समस्या, हामीले औषधि पनि सबै दिइसक्यौँ, अपरेसन पनि गरिसक्यौँ भनेर रिसर्च गर्दा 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 कतिको मिसेन्ट्रीमा प्रब्लम हुँदो रहेछ। मिसेन्ट्री ठिक भयो भने मान्छे यसै एनर्जेटिक हुने, यो मणिपुर चक्र हुन्छ नि, तलको मूलाधार हामीले योगाबाट कसरी एक्टिभेट गर्ने भनिहाल्यौँ। कपालभातीले हाम्रो स्वाधिष्ठान चक्र हामीले हिजो गऱ्यौँ। कपालभाती गर्दाखेरि हाम्रो स्वाधिष्ठान चक्र त्यसलाई एक्टिभेट गर्छौँ। अब यो अग्निसारले चाहिँ हामीमा भएको यो मिसेन्ट्री अथवा चाहिँ मणिपुर चक्रलाई एक्टिभेट गरेपछि के हुन्छ, हाम्रो हङ्गर, जोस, जाँगर, एकदम हाम्रो सकारात्मक सोचहरू अथवा कन्फिडेन्स लेभल अथवा चाहिँ नि डाइजेसन पावरहरू, डाइजेस्टिभ पावरहरू, हाम्रो सकारात्मक सोच, मनोवृत्ति सबै बढाउने काम यो मिसेन्ट्री एक्टिभेट गरेर हुन्छ। फिजिकली पनि मेडिकल्ली पनि यो प्रुभ भएको र चक्रको विज्ञानमा त आइहाल्छ। हाम्रो मणिपुर चक्र एक्टिभेट गर्नाले त हाम्रो बल, मनमा बल, जोस, जाँगर, इच्छा शक्ति सबै जगाउने त मणिपुर चक्रले हो। त्यो हामीलाई थाहा छँदैछ। हामीले जुन लेभलमा हेरेर भए पनि यो गर्दाखेरि हाम्रो शरीरलाई धेरै फाइदा हुन्छ र हाम्रो स्वास्थ्य ठिक भएदेखि हाम्रो इम्युनिटी यसै बढ्छ। हामीले धेरैचोटि यो कुरा चर्चा गरिरहेका छौँ। अब यहाँहरूलाई अर्को कुरा, एउटा विभिन्न किसिमको टेक्निकहरू छ। एउटा बक्स ब्रिदिङ भन्ने छ प्राणायाममा। Breathing, inhale, hold, exhale, then hold. यो चाहिँ मान्छेले बक्स जस्तो बनाएर टाइम, यो चाहिँ नि ठ्याक्क जति इनहेल गर्यो, जति होल्ड गर्यो, इनहेल जतिकै एक्सेल र होल्ड दुवैको बराबर गरेर गर्छन्। अर्को अरू डिफ्रेन्ट काइन्ड्स अफ बक्सेसहरू पनि बनाउँछन्। एउटा हाम्रो एङ्जाइटी रिलिफको लागि एउटा 4-7-8 भन्ने पद्धति छ। त्यसमा चाहिँ नि 4मा 4 inhale, inhale, expanding यो रिब्स, यहाँ एक्सप्यान्ड गर्ने, hold for 7 seconds, exhale tall. हाम्रो डब्लुएचओले 2020को लागि अर्कै पेन्डेमिक फोरकास्ट गरेको थियो। कोभिड-19 होइन, हाम्रो चाहिँ नि एउटा चाहिँ नि मान्छेहरू 2020मा चाहिँ नि एउटा सबैजना वर्ल्ड वाइड चाहिँ नि मान्छेहरू अनह्याप्पिनेस, डिससेटिस्फ्याक्सन, अनह्याप्पिनेस चाहिँ नि पेन्डेमिक भएर आउँछ मान्छेहरू र स्लिप डिसफङ्सन भन्छ, सुत्न नसक्ने इन्सोम्नियाहरू भएर आउँछ भनेर डब्लुएचओले भनेकै थियो, प्रेडिक्ट गरेकै थियो। त्यस्तै अहिले हेर्नुहोस् त, मानिसहरू कहीँ पनि खुसी नै देखिँदैनन्। जति डिजिट फिगरमा स्यालेरी भए पनि, जस्तो सुकै कपाल हस्बेन्ड वाइफ जतिसुकै मिलेको भए तापनि, छोरछोरी जति भनेको जस्तो भए तापनि, घरमा जतिवटा गाडी भए पनि, जतिवटा घर भए पनि, मान्छेहरूलाई एकदम तपाईँले इन्टिमेट भएको होला, are you happy भनेर सोध्नु होला, मान्छेहरू कता कता they all looking for happiness, कहाँ गएछ कहाँ गएछ। किन भन्दा मानिसहरूले जन्मेदेखि यो फर्स्ट हुनुपर्छ, छिटो खानुपर्छ, स्कुल छिटो जानुपर्छ, धेरै कमाउनुपर्छ, अरूभन्दा अगाडि जानुपर्छ, दुईवटा घर हुनुपर्छ, तिनवटा गाडी हुनुपर्छ, चारवटा छोरछोरी हुनुपर्छ भनेर यो जुन कम्पिटिसनमा यो फाइट एन्ड फ्लाइट मोडमा हामीले आफ्नो बडीलाई, सिस्टमलाई रन गर्ने बानी बस्यो। यसले गर्दाखेरिमा के भयो भनेदेखि हामीले कहिले पनि आनन्दसँग बस्नै पाएनौँ। हरेक मिनट हामी युटिलाइज गर्न चाहन्छौँ। युटिलाइज गर्नु एकदमै राम्रो हो, तर कुन कुन कस्टमा, के को कस्टमा भन्दा we are always panicking. हामी कहीँ जा हतार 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 हतार, सो हामी अप्पर चेस्टबाट ब्रिथ गरिरहेछौँ। हामीले कहिले बसेर एक एक केही छिन आफूलाई ब्रेक दिएर लामो गहिरो सास पेटबाट लियौँ त त्यो लिनै जानेनौँ। Every time we are panicking, घडी हेऱ्यो, यो टाइम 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 मिट गर्ने, टाइम मिट गर्ने भनेर हामीले सास फेर्नै जानेनौँ। टाइम मिट गर्नु राम्रो, तर त्यसको जोडमा, त्यसको होडमा हामीले सास फेर्ने जानेनौँ। अप्पर चेस्टबाट ब्रिथ गर्दा गर्दा हाम्रो के भयो, स्ट्रेस, एकदम स्ट्रेस बढेर मान्छेलाई स्लिप डिसअर्डर, ह्याप्पिनेस छैन, अनि मान्छे everybody is psychologically somehow disturb. काउन्सिलिङै मान्छे लाइफ टाइममा कतिचोटि गइसकेको हुन्छ। काउन्सिलिङ जानु राम्रो, हेल्प लिनु राम्रो, तर काउन्सिलिङ हामीभित्रै त्यसको थेरापी छ मात्र। बेला बेलामा अफिसमा हुन्छ, स्कुलमा हुन्छ, घरमा हुन्छ, बसेर के गर्ने, अघि भनेको जस्तो लोवर एब्डोमेनबाट सास फेर्ने र छोड्ने, आँखा बन्द गरेर। यो गर्नाले पनि हामी के हुन्छ, यति गर्नाले हामीलाई के हुन्छ, खुसी प्राप्त हुन्छ।
अर्को हामीलाई एङ्जाइटी बढाउने, हामी खुसी खुसी हुन नसक्ने कुरा के भनेदेखि हामीले समाजमा कुनै मिसह्याप भयो, कहीँ हाम्रो कोही बित्यो, आफन्तहरू केही रुनुपर्ने इभेन्टहरू छ, घटनाहरू छ, कसैलाई दुःख पऱ्यो भने रुन दिँदैनौँ। छोरा छोरीलाई, श्रीमान श्रीमतीलाई अथवा आफन्तहरू नरो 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 भन्छौँ। Don't ever suppress your emotion. Emotion suppress गरेपछि त्यो चाहिँ नि मेन्टल लेभलमा गएर सबकन्सियस माइन्डमा ग्रिफ भएर बस्छ र मान्छे कहिले पनि राम्ररी फङ्सन गर्न सक्दैन। ग्रिफले त अगेन स्ट्रेस बढाउँछ, डिप्रेसन बढाउँछ, एङ्जाइटी बढाउँछ र फेरि उही हाम्रो वेलबिङमा र हाम्रो लन्जेभिटी, इम्युनिटीमा फेरि अल्टिमेटली त असर गर्छ। त्यसकारण ग्रिफ नबढाउने, कहीँ केही मिसह्याप भयो भने रुन दिने। यो गाह्रो छ मलाई थाहा छ, तर मन पखालेर रोऊ भन्ने, ताकि हाम्रो अरू लाइफमा त्योभन्दा बाहेक मर्निङको पिरियड हुन्छ, यो 12-13 दिन हाम्रो छुट्याइएको छ, त्योबाट बाहिर निस्किँदा मान्छे तरोताजा भएर निस्कियोस्, पुरा काम गर्न सकियोस्। पुरा ग्रिफ जसले सप्रेस गर्छ उसले त्यो डिप्रेसनमा आफू अथवा एङ्जाइटीको रूपमा आफ्नो सबकन्सियस माइन्डमा राखिरहेको हुन्छ, पछि प्यानिक अट्याकमा कन्भर्ट हुन्छ, त्यो अल्टिमेटली इम्युनिटीमा फरक पर्छ त्यसले। अर्को एउटा उज्जयी प्राणायाम छ जसले चाहिँ नि हाम्रो यो घाँटीमा काम गर्छ, तपाईँको हाम्रो थाइरोइड ग्ल्यान्डहरूमा काम गर्छ। थाइरोइड ग्ल्यान्ड काम गर्नाले के हुन्छ, हाम्रो शरीरको मेटाबोलिजम राम्रो हुन्छ। मेटाबोलिजम राम्रो हुँदा शरीरले राम्रोसँग काम गर्छ र शरीर राम्रोसँग काम गर्यो भने हाम्रो आफ्नो शरीर स्ट्रेन्थ बढ्छ, रोग लाग्दैन। त्यस कारण त्यो उज्जयी प्राणायाम चाहिँ नि एक्सेल पहिला मुखबाट अनि try to vibrate your thyroid glands and the parathyroid glands that are inside the thyroid glands. त्यो दुईटालाई यसरी त्यहाँ भाइब्रेसनले एक्टिभेट गर्न खोज्ने। अर्को भ्रामरी, भ्रामरी प्राणायामले के हुन्छ, सिर्फ केही नगर्ने, यसरी आवाज गर्ने। तपाईँले मुखबाट निकालेको आवाज कानबाट बाहिर जान सक्छ, बन्द, आँखाबाट पनि एनर्जी बाहिर जाला अथवा आँखा पनि बन्द। अनि इनहेल, यो प्राणायामले के हुन्छ, तपाईँको mid brain, right brain, left brain, mid brain, overall brain पनि एक्टिभेट भइहाल्छ। त्यसमाथि मिड ब्रेन एक्टिभेसनको एकदम अचुक फर्मुला तरिका पनि हो। बच्चाहरूलाई ब्रेन जिमहरू गराउँदा सुपर नेचुरल पावर भएको बच्चाहरू हुन्छ नि, जस्तो आँखा बन्द गरेर साइक्लिङ गर्न सक्ने अथवा आँखा बन्द गरेर पट्टी बाँधेर लेख्न सक्ने, त्यो सबै ब्रेन जिमले भएको। ब्रेन जिमको विभिन्न अभ्यासहरूमा यो भ्रामरी प्राणायामलाई पनि राखिन्छ ताकि मिड ब्रेन एक्टिभ होस्। मिड ब्रेन एक्टिभ हुँदा के हुन्छ त्यो हामी ध्यानको सेसनमा कुरा गर्छौँ। अहिले हल्का ब्रेनलाई मस्तिष्क क्षमता बढाउनको लागि काम गरिने यो एउटा भ्रामरी प्राणायाम, त्यसले चाहिँ नि राइट र ब्रेन, लेफ्ट ब्रेनलाई त्यसमाथि काम गरेर त्यसलाई दुवैलाई एक्टिभेट गर्छ। प्राणायामका सबै विधाहरू भन्दाखेरिमा मैले एउटा ब्रेनको कुरा, हाम्रो के हुन्छ, राइट भागलाई चलाउने लेफ्ट ब्रेन र लेफ्ट भागलाई चलाउने राइट ब्रेन यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ र ब्रेनको साइडमा यस्तो दुईटा तन्तुहरू बसेको हुन्छन्, खुम्चिएको नराम्रो जस्तो। पहिला पहिला अपरेसन गरेर फ्याँकिदिन्थे डक्टरहरूले, यसलाई हिपोक्याम्पस भनिन्छ। हाम्रो लङ डिप रिदमिक ब्रिदिङ अथवा अनुलोम विलोम प्राणायामले यो हिपोक्याम्पसलाई एक्टिभेट गर्छ। यसमा रगत पुऱ्याउँछ एक्सर्साइजले, ब्रिदिङले के गर्छ, यसलाई अक्सिजन दिएर रगत पुगेपछि त्यहाँ अक्सिजनले काम गरेपछि के हुन्छ, त्यो एक्टिभेट हुन्छ। यो एक्टिभेट गरेर के हुन्छ त, पहिला पहिला अपरेसन गरेर फ्याँक्ने तन्तु जसको बारेमा थाहा थिएन, अहिले चाहिँ के हुन्छ, हाम्रो सर्ट टर्म मेमोरिजलाई लङ टर्म मेमोरीमा एनहान्स गर्ने। बच्चाहरूले पढ्यो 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 जाँच दिने बेला शून्य, पढ्यो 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 जाँच दिने बेला शून्य, त्यो हुँदैन। बुढाबुढीहरूको पनि हामीले लङ डिप जब प्राणायाम राम्रोसँग गरिँदैन, यो तन्तु फुस्किँदै जाने, यो बुढो हुँदै जाने हुनाले के हुन्छ, पहिला पहिलाको कुरा गरेको गरे, नयाँ जति मान्छे चिनाए नि बिर्स्यो, जति मान्छे चिनाए नि बिर्स्यो, केटाकेटी जति पढे पनि बिर्स्यो, जति पढे पनि बिर्स्यो। त्यसकारण मेमोरी पावर बढाउनको लागि पनि हामीले प्राणायाम गर्नु। कुन कुन प्राणायाम, कपालभाती, अनुलोम विलोम, long deep rhythmic breathing एकदमै जरुरी छ। यो हामीले यसको कुरा गऱ्यौँ। अब उद्गीत प्राणायाम लास्टमा। उद्गीत भन्दाखेरिमा गीत गाएको जस्तो बुझिन्छ। नमस्कार मुद्रामा हातलाई मजाले काखमाथि राखेर हामी के गर्छौँ, ओमकारको उच्चारण, अ उ म। बाहिर कसैले सुन्ने ठुलो भोइस होइन, यसरी ओमकार गरौँ कि त्यसले हाम्रो सेल्युलर लेभलमा गएर सबतिर सेल्सहरूलाई भाइब्रेट गरोस्। हामीलाई थाहा छ हाम्रो शरीरमा अर्गन्स, अर्गन्सभित्र सेल बन्ने सेल्स, टिस्युज, टिस्युजभित्र सेल्स, सेल्सभित्र न्युक्लियस एन्ड न्युक्लियसभित्र इलेक्ट्रोन घुमिरह, इलेक्ट्रोन र न्युक्लियसको बिचमा के हुन्छ, डिफ्रेन्स, भ्याक्युम हुन्छ।
त्यो भ्याक्युमलाई थर्कायो भने ओमकारले ध्यान गर्नुभन्दा अगाडि किन ओमकार गरिन्छ? त्यसले के गरिन्छ? बाहिरको कस्मसमा भएको त्यो जुन म्याग्निफाइड फिल्डसँग कनेक्ट हुन्छ, कनेक्सन, त्यो कनेक्टिभिटीले के हुन्छ? सेल्युलर लेभलमा सेल्सलाई भाइब्रेट गरेर थ्राइभ गराउँछ। थ्राइभ गरेर के हुन्छ? अगेन सेल्सहरूले ग्रोथ हर्मोनहरू, रिपेयरको कामहरू गर्न पाउँछ र तपाईँ आफू निरोगी हुनुहुन्छ। त्यसकारण ओमकार हिलिङ साउन्ड भनिन्छ, यसलाई कस्मिक साउन्ड भनिन्छ, कस्मिक भाइब्रेसन भनिन्छ। उद्गीत प्राणायाम मजासँग शान्तसँग, जसलाई मेन्टल डिप्रेसन हुन्छ उसलाई ओमकारले पनि निको गरेको अनेक एक्जाम्पलहरू छ। हामीसँग डाटा नहोला तर एक्जाम्पलहरू छ खोज्यो भने। हातलाई मजाले ज्ञान मुद्रामा, लामो गहिरो सासभित्र बिस्तारै आँखा उगार्न सक्छौँ। ओमकारमा आवाज अरूलाई सुनाउने होइन, ठुलो गर्ने होइन, तर यति डिप गर्ने कि तपाईँ सेल्युलर लेभलमा त्यसलाई काम गरेको थाहा होस् तपाईँलाई, अवेरनेस त्यहाँ लग्ने कोसिस गर्नुहोस्। हाम्रो प्राणायामको सेसन अब अहिले सकियो, अहिलेको लागि धेरै छन्, प्याकेज यति। अब म यहाँहरूलाई अर्को एउटा रिसेन्ट, एकदम रिसेन्ट रिसर्च भन्छु, इम्युनिटी बढाउने एउटा विम हफ मेथड भन्ने छ, WIMHOFF method. Google गरेर हेर्नुहोला। एउटा मानिस हुनुहुन्छ विम हफ, उहाँले चाहिँ नि धेरै वर्षदेखि यो कुरा, यो पद्धति यो ठिक हो भनेर सबैलाई चेतना दिलाउनको लागि धेरै वर्ष प्रयास गर्नुभयो। लास्ट इयर 2019मा तिनवटा साइन्टिस्टहरूले उहाँको यो मेथडमा अध्ययन गरे। अध्ययन गरेपछि यो कुरा सही हो, उनीहरूले तिनवटा साइन्टिस्टले नोबेल प्राइज पनि पाउनुभयो मेडिकल फिल्डमा 2019मा। नाम अहिले मैले बिर्सेँ, हेर्नुहोला यहाँहरूले। यो विम हफ मेथड एकदम सही रहेछ भनेर बल्ल 2019मा एस्टाब्लिस भयो इम्युनिटी बढाउने तरिका। विम हफले के गर्नुभयो भने हाम्रो यो HPA axis भनिन्छ, हाइपोथालेमस, पिट्युटरी एन्ड एड्रिनलिन एक्सिसलाई चाहिँ नि बेला बेलामा 3-4 चोटि दिनमा स्पाइक अप गरिदिने एकदमसँग बसी बसिकन। मान्छे बन्जी जम्पिङ गर्दा फर्स्ट टाइम बन्जी जम्पिङ गर्ने मान्छे जति डर, जति त्यसको एड्रिनलिन रस हुन्छ बडीमा, त्योभन्दा बेसी चाहिँ यो विम हफ मेथड गर्दाखेरिमा 2-3 चोटि गर्दा त्यो एड्रिनलिन रस त्यति हुँदो रहेछ। स्पाइक अप गरिदिने एड्रिनलिनलाई, त्यसपछि त्यहाँबाट सबै इम्युनिटीहरू शरीरमा इम्युन सेल्सहरू एकदम क्रिएट गरेपछि सट्ठ लाएर रेस्टिङ पोजमा जाने। यसले चाहिँ नि हाम्रो अटोनोमस नर्भस सिस्टमलाई नै फुल इफेक्टिभली काम गर्दो रहेछ। उहाँ चाहिँ आइसम्यान भनिन्छ उहाँलाई। यति आइसहरूमा 2 घन्टा 1 घन्टा 53 मिनट 12 सेकेन्ड हो कति बसेर उहाँले वर्ल्ड रेकर्ड पनि 20 त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नुभयो विम हफले। त्यो ट्राई गर्नुहुन्छ। त्यसको मेथड म देखाउँछु। यो चाहिँ नि बेस्ट मानिएको छ अहिले इम्युनिटी एनहान्स गर्नको लागि। पुरा पुरा फेस गरेर देखाउँछु। तपाईँ 30 चोटि नाकले सास लिने, मुखले छोड्ने, 30 times. Do it with me. पुरा बिग ब्रिदिङ नगर्ने, चेस्टबाट नगर्ने, डिप ब्रिदिङ गर्ने। फ्याँक्दा अलि कम्ती, लिँदा पुरा, फ्याँक्दा अलि कम्ती, टाइम मिलाउनु पर्दैन। 2 3 4 5 6 7, मसँग गर्नुहोस्। 8 9 10 11 13 14 15 16 30 सम्म गर्नुहोस् है।
खुट्टा झमझम गर्छ, गरोस्, जति झमझम गर्छ उति राम्रो। 27, 28, 29, 30मा सास छोडेपछि ठ्याक्क सास रोकेर अडिनुहोस्। पुरा सास छोड्नुहोस्, पेटभित्र भित्र भित्र सास छोड्नुहोस्, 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 अडिनुहोस्। कति मिनट सक्नुहुन्छ? 50 seconds, 60 seconds, 1.5 minutes, 2 minutes अडिनुहोस्। सास रोक्न बन्द, पेटभित्र होल्ड। सास लिने, भित्र सास राखेर होल्ड 15 सेकेन्ड्स, let out. यो अहिले निस्किएको सबभन्दा सबभन्दा नयाँ पद्धति। यो चाहिँ नि इम्युन सिस्टम एकदमै यसले बुस्टअप गर्छ। यो चाहिँ नि यो रिसर्च गर्ने साइन्टिस्टहरूले 2019मा नोबेल प्राइज पाएको छ। जसले यो इन्भेन्ट गर्नुभयो उहाँलाई आइसम्यान भनिन्छ। उहाँले 20वटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा काम गरिसक्नु भएको छ। उहाँ सगरमाथामा एउटा सर्ट्स लाएर जानुहुन्छ। इम्युनिटी त्यस्तो उहाँको स्ट्रङ। उहाँसँगै गर्ने अरूहरूले पनि मेडिकली प्रुभ गरिसके जसले यो पद्धति गर्छ उहाँहरूको इम्युन सिस्टम एकदमै बुस्टअप भएको छ भने के गर्नु त्यो इकोलाई ब्याक्टेरियालाई ब्लडमा इन्फ्युज गरेर, इकोलाई ब्याक्टेरियालाई ब्लडमा इन्जेक्ट गरेर पनि यो विम हफ मेथड ब्रिथ गर्दा 8 घन्टाको एक्सपेरिमेन्टमा 2.5 घन्टा विम हफ मेथड गर्दाखेरिमा त्यो ब्याक्टेरिया इकोलाईले पनि शरीरमा केही असर नगरेको प्रमाण छ। उहाँले भन्नुभएको छ मेरो ब्लड स्याम्पल लिएर जाऊ, यो कोभिड-19सँग पनि जाँच गराइ हेर, टेस्ट ट्युबमा राख, जाँच गराइ हेर भन्नुभएको छ। हामीले पनि यो गरेर आफ्नो इम्युनिटी एकदमै एनहान्स गर्न सक्नुहुन्छ। यहाँले यो ट्राई गर्नुहोला। अर्को कोल्ड सावरलाई उहाँले एकदमै प्राथमिकता दिनुभएको छ। रिसर्च गरेर हेर्नुहोस् कोल्ड सावरको महत्त्व। हस् त आजको लागि यति। म यहाँहरूसँग आजको लागि बिदा लिन्छु। भोलि फेरि यही समयमा फेरि भेट्नेछौँ अरू अरू कुरा इम्युनिटी बढाउने जानकारी लिएर। Thank you for being with me. Any feedbacks please, I do welcome. Thank you so much. Bye.